नेपाली काङ्ग्रेसकै हिजो प्रचार विभागमा बसेका मिन विश्वकर्मा के भन्नुहुन्छ भने आज पनि काङ्ग्रेसका दुईटा सभापति छन्, एउटा शेरबहादुर देउवा अनि एउटा गगनजी।
अब पनि यसरी कोट्याउन थाल्नुभयो भने मलाई लाग्छ उहाँहरू आज कहाँ हुनुहुन्छ, भोलि अझ कहाँ पुग्नु होला भन्ने मलाई लाग्छ। पार्टीभित्र जुन एक किसिमको बिचौलियाहरूको बिगबिगी, ठेकदारहरूको जुन हाबी, आर्थिक कुराको असाध्यै चलखेल, यो तिनवटा भित्र म पर्न सकिनँ र पर्दिनँ पनि। हामीले छोडिदिनु पऱ्यो भने सकभरै काङ्ग्रेस परोस् भन्ने चाहना राख्छौँ। बुहारी ल्याउँदा नि काङ्ग्रेसकै कम्युनिस्ट नपरुन हामीलाई, किन कम्युनिस्ट झुटो कुरो बोल्छन्, हाम्रो परिवारमा झुटो कुरो बोल्दैनौँ। विशेष महाधिवेशनमा गगनजी नआइदिएको भए म एक्टिभ पोलिटिक्सबाट ब्याक हुन्थेँ। अहिलेको अवस्थामा गगनजी जत्तिकै सक्षम, योग्य, इमान्दार, सबै ढङ्गले मुलुकमै सबै पार्टीहरूको हकमा कसलाई एक नम्बर भन्नुहुन्छ भने मैले गगनजीलाई भन्छु। तपाईँ अन्यथा भन्नुहुन्न भने यत्तिकै विश्वास त बीपीले नै पाउनु भएको थिएन कि।
गगन थापाले किन राजीनामा नदिने? राजीनामा दिएर छोड्नुपर्छ, अब मार्ग प्रशस्त गर्नुपर्छ।
कुनै पनि हालतमा गगनजीले छोड्नु हुँदैन। म राजाका भाइ छोरालाई पनि छोड्दिनँ, हदबन्दी भन्दा बढी जग्गा यदि भएका खण्डमा।
नेपाली काङ्ग्रेसको हिजो जुन सिद्धान्त थियो, निष्ठा थियो, आदर्श थियो, त्यसलाई पुनर्स्थापित गर्न काङ्ग्रेसले सक्छ?
नाङ्गो भाषामा भन्ने हो भने यो खान पल्केकाहरूले, स्वाद मार्न पल्केकाहरूले, तर मार्न पल्केकाहरूले हुँदैन भन्लान्। साँच्चीकै समयको अभाव भयो है। यो समय हामीले करिबन 6 महिना जति मात्रै गगनजीको सभापतित्वमा हामीले 6 महिना पाएको भए मुलुकभरमा अहिले एब्सोल्युट मेजोरिटी काङ्ग्रेस ल्याउँथ्यो, यसमा शङ्कै छैन। हामीमा कमजोरी हाम्रा नेतृत्वहरूमा, म व्यक्ति विशेषमा कसैसँग जान चाहँदिनँ, किनभने उहाँहरू नै नेता भनेर बसेको हुँ, मेरो उहाँहरूप्रति सम्मान छ। तर अब उहाँहरू चाहिँ मलाई भन्नुहुन्छ भने out of model date expire भन्छु म। उहाँ स्पष्ट कुरो कहिल्यै नगर्ने चरित्रको धनी भनेको डाक्टर प्रकाश शर्मा। श्रीमती नहुनलाई श्रीमतीसम्म पनि नारा दिनु भएको नेकपा एमाले। मैले त अहिले जनतालाई सलाम भन्न चाहन्छु, जुन जनताले अहिले दुधको तरबाट झिङ्गा फाले चाहिँ जुन किसिमले फाल्यो नि, गगनजी एकातिर एउटा तराजुमा राख्ने र अहिले भएका अरू जुन नेता राख्ने हो भने गगनजीको पल्टा भारी हुन्छ, मेरो विश्वास हो। यो मेरो 50 वर्षको अनुभवको विश्वास हो।
पुरै फोहोरको डङ्गुर आफ्ना आसेपासे भरेर फोहोरको डङ्गुर बनाएका छन्। भोलि आउने नयाँ सरकार त्यो फोहोर बनाएर सरकारै चाहिँ किनारा लाग्ने त होइन।
13 गतेको सुरुवात हुँदैछ भन्ने सुन्दैछु। यो शुभकामना उहाँहरूलाई भने राम्रोसँग चिरेर जान सक्नुहोस्, कमसेकम मुलुकले भन्न न एउटा शान्तिको सास फेर्न पाओस्। त त्यो किसिमको उहाँहरूसँग टिम चाहिँ छ भन्ने मलाई लाग्दैन। राजसभाको लहरै आएको हो, लहर यस मानेमा कि यी तिनटाले, ऊ अरू अन्यले लहर होइन, यी तिनटाले राम्रो गरेनन्, यिनले राम्रो गरिहाल्छन् कि, यो लहर हो।
यो चुनावमा जुन किसिमको रासोपाको लहर आयो राष्ट्रिय स्वतन्त्र पार्टीको, यसमा रवि पक्षले काम गर्यो कि बालेनका कारणले आएको, के लाग्छ तपाईँलाई?
म त बालेन पक्षले काम गर्यो भन्ने लाग्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका जल्ला बल्ला विषयमा हामी विवेचना गर्छौँ। अहिले अब सम्पूर्ण नेपालीको ध्यान नयाँ सरकार बन्नेतिर गएको छ। एकातिर भने अर्कातिर चुनाव हारेर स्वतन्त्र भएका राजनीतिक दलहरू किन हारियो, कसरी हारियो भनेर फेरि उठ्ने क्रममा, सङ्गठन गर्ने क्रममा जुर्मुराएका छन्। यसै गरी जुर्मुराउने क्रममा नेपाली काङ्ग्रेस विशेष महाधिवेशन पछाडि आएको नेतृत्वले पनि काम राम्रो गर्न सकेन, यसले पनि जनतामा आफ्ना कुरा लान सकेन, खोइ त धेरै सिट त जित्न सकेन, हिजो शेरबहादुर देउवा हुँदाखेरिको जतिको सिट पनि कायम राखेन भन्ने खालको कुरा देउवा पक्षले उचाल पछाल गरेका छन् भने यतातिर विशेष महाधिवेशन पक्षधर र नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू के भन्छन् भने आज त नेपाली काङ्ग्रेस घन्टीमुनि भयो, यदि शेरबहादुर देउवा नै सभापति रहेर चुनाव भएको भए काङ्ग्रेस माटोमुनि हुन्थ्यो भन्ने पनि कुरा बाहिर आएको छ। र नेपाल कम्युनिस्ट पार्टीभित्र पनि यिनै कुराहरू आएको छ। युवा पुस्ताले अब तिमीहरू बुढाहरूको काम छैन, अब तिमीहरू साइड लाग भन्न थालेका छन्। नेकपा एमाले भित्र पनि यही खालको रणनीति अख्तियार गरेर अगाडि बढेको अवस्था छ। काङ्ग्रेस, एमाले र नेपाल कम्युनिस्ट पार्टी बीचमा अहिले एक किसिमको ज्वारभाटा चलिरहेको छ। विद्यार्थी सङ्गठनहरू पनि ज्वारभाटा चलिरहेको छ। यही ज्वारभाटाको बीचमा नेपाली नागरिकले 2/3 मत दिएर आएको रासोपाले अब आफ्नो नीति कार्यक्रम अगाडि लिएर आएर सरकार गठनको प्रक्रियामा अगाडि बढेको छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेस किन विवादको भुमरीमा फेरि पर्दैछ? यिनी र यस्तै विषयमा छलफल गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका नेता मुरारी आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद केदारजी।
नेपाली काङ्ग्रेस अहिले दुईटा खेमाको कुरा हुन थालेको छ।
हजुर,
एउटा चाहिँ विशेष महाधिवेशन पक्षधरको कार्य समिति नै रह्यो, अनि पहिलेको पूर्व कार्य समिति बोलाउने कोइराला पक्ष, डाक्टर शेखर कोइराला पक्ष र पूर्णबहादुर पक्षले चाहिँ पुरानो कार्य समितिलाई नै बिउताउने भन्छन्। यो सम्भव छ?
मैले देख्दा केदारजी कुनै पनि हालतमा सम्भव छैन। किन सम्भव छैन भने निर्वाचन आयोगले मान्यता दिइसकेको अवस्थामा र हाम्रो अहिले वर्तमान पार्टी सभापति गगनजी सभापति भइसकेको अवस्थामा अब बोलाउने त कुनै पनि औचित्य र अधिकार छ भन्ने मलाई लाग्दैन।
तर नेपाली काङ्ग्रेसकै हिजो प्रचार विभागमा बसेका मिन विश्वकर्मा के भन्नुहुन्छ भने आज पनि काङ्ग्रेसका दुईटा सभापति छन्, एउटा शेरबहादुर देउवा अनि एउटा गगनजी भनेर भन्नुहुन्छ। अब एउटा जिम्मेवार नेताले भन्न सुहाउने कुरा हो यो?
एकदमै होइन। म तपाईँलाई के निवेदन गर्छु भने मिन बाबुजीले, मिन विश्वकर्माजीले भनेको मैले पनि सुने, तर अहिले पूर्व सभापति मैले शेरबहादुर, आदरणीय शेरबहादुर देउवाजीलाई मैले पूर्व सभापति भन्छु। अहिले वर्तमान सभापति भने एकल मात्र गगनजी हो। अहिले उहाँले भन्नु कुरो आफ्नो ठाउँमा छ, भन्नु होला, उहाँहरू पनि हिजो सँगै बसेको अग्रज साथीहरू नै हो, तर अहिले भन्नु निरर्थक कुरो हो भन्ने मलाई लाग्छ। अब पनि यसरी कोट्याउन थाल्नुभयो भने मलाई लाग्छ उहाँहरू आज कहाँ हुनुहुन्छ, भोलि अझ कहाँ पुग्नु होला भन्ने मलाई लाग्छ।
तपाईँ त एउटा चर्चित फ्यामिलीको मान्छे र नेपाली काङ्ग्रेसको नेता, यो चुनावमा किन तपाईँ आफू चाहिँ अग्रसर भएर आउनु भएन? किन म चुनाव लड्छु भन्न किन अग्रसर हुनु भएन? विशेष महाधिवेशनमा तपाईँको अहम भूमिका रह्यो, विशेष महाधिवेशन गराउने सवालमा तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, तर आफै टिकट लिएर मैदानमा किन उत्रनु भएन?
धन्यवाद केदारजी, बडो मार्मिक प्रश्न सोधिदिनु भयो। यो के भयो भन्नुहुन्छ भने म धेरै अगाडिदेखि मेरो यो पार्टीमा निरन्तरता धेरै, अब भन्नुहुन्छ भने यो अचम्म लाग्छ मान्छेलाई, नेपालमा कम परिवारभित्र होला, मेरो छोरोसहित त 4 पुस्ता भइसक्यो काङ्ग्रेसमा। इमान्दारीपूर्वक निष्ठा, मूल्य, मान्यता, आदर्श, सिद्धान्तभन्दा कहीँ पनि विचलित नभइकन हामी त्यसरी राजनीति गरेर आएको परिवार। म तपाईँलाई एउटा सानो निवेदन गर्छु। मेरो बाजे दामोदर आचार्य, स्वर्गीय जगन्नाथ आचार्य, मेरो ठुलो बुवा, मेरो जगन्नाथजी र मेरो पिताजी दुई दाजुभाइ, म जगन्नाथजीको भतिजो र मेरो छोरोसहित 4 पुस्ता काङ्ग्रेसमा भइसक्यो। र मलाई नै मात्रै भन्नुहुन्छ भने म 2033 साल पुस 16 गते हामी होल फ्यामिली बिपीलाई स्वागत गर्न एयरपोर्टमा गएको मलाई आज पनि याद छ। यो नै 50 वर्ष लागेछ, म फुच्चे थिएँ भलै। अब मैले यो सबै कुरो काङ्ग्रेसको अन्दरुनी, काङ्ग्रेसभित्रको इतिहास असाध्यै नजिकबाट देखेँ, सुने र भोगेँ भन्ने मलाई लाग्छ। र मलाई अहिले अफर आएको पनि हो, तपाईँले सोधिहाल्नुभयो। यसपालि मैले धेरैचोटि चाहिँ प्रयत्न गरेँ, तर मेरो वाञ्छनीय योग्यता पुगेन कि भन्ने मलाई फिल भएको छ। के भन्दा केदारजी धेरै बुझ्ने मान्छे तपाईँ, पार्टीभित्र जुन एक किसिमको बिचौलियाहरूको बिगबिगी, ठेकदारहरूको जुन हाबी, आर्थिक कुराको असाध्यै चलखेल, यो तिनवटा भित्र म पर्न सकिनँ र पर्दिनँ पनि। अबका दिनमा आएछ भने पनि यसमा पर्दिनँ। यो मूल्य बाजेले नै के सिकाइदिनु, म तपाईँलाई एउटा रमाइलो कथा सुनाउँछु। म 2049 सालमा मेरो बाजे गाविस अध्यक्ष हुनुहुन्थ्यो लोकिन्थलीको। भक्तपुरमा 21वटा गाविस थियो।
अहिले एउटा गाविस पनि छैन। त्यहाँ हजुरबुवालाई चाहिने यो भने 6 वर्ष जेल पर्नु भएको 18 सालमा एउटा यस्तो परिवारको उहाँलाई अनर स्वरूप गाविस अध्यक्ष सानो पद अनर स्वरूप चाहिँ नि उहाँलाई गाविस अध्यक्ष सबैको प्रेसर दिएपछि म उठ्दिनँ भन्दै हुनुहुन्थ्यो। हजुर उठ्नुपर्छ भनेर सबैले प्रेसर दियौँ र उहाँलाई उठायौँ। उहाँले निर्वाचन कसरी जित्नु, मलाई लाग्छ मुलुकमा यस्तो भोटिङ प्याटर्न हेर्नुभयो भने छैन होला। हजुरबुवाले 5997 भोट ल्याउँदै गर्दा उहाँको प्रतिद्वन्द्वी तीर्थ कोइराला, जुन बेला हामीले त प्रतिद्वन्द्वी कसैले पनि भर्छ भन्ने नै लागेको थिएन, तर तीर्थ कोइराला विराटनगरबाट आइपुग्नु भएको रहेछ भर्खर भर्खरै, र उहाँ प्रतिद्वन्द्वीका रूपमा आउनुभयो र उहाँले 127 भोटका 127 तीर्थजीले ल्याउनु भयो भने हजुरबुवाले 5997 भोट ल्याउनु भयो। र 11 सिट गाविसमा 11 सिट हामी काङ्ग्रेसले जितेको, भक्तपुरको 21वटा गाविस मात्र लोकिन्थली। र उहाँको स्वभाव कस्तो थियो केदारजी भन्नुहुन्छ भने दिउँसो 3 बजे औषधि खाने, अनि मलाई के म चाहिँ नि म 2 नम्बरको वडा अध्यक्ष निर्वाचित, हामी 3 पिँढी नै निर्वाचित, जगन्नाथ आचार्य र भ्यालीमै दुईजनाले जितेको काङ्ग्रेसले, दमननाथ ढुङ्गाना र जगन्नाथ आचार्यले भ्यालीमा दुईजनाले मात्रै जितेको। ठुलबुवा चाहिँ नि भूमि सुधार तथा व्यवस्था मन्त्री, हजुरबुवा गाविस अध्यक्ष र म चाहिँ नि वडा अध्यक्ष। अनि हजुरबुवाले मलाई के भन्ने भने, बाबु म औषधि खान जान्छु, तिमी चाहिँ नि हेर है भन्ने त्यो। अनि किन त्यसो भने भन्दा गाविसको पानी खानुपर्छ भनेर। 5 वर्षको त्यो कार्यकालमा 3 वर्ष उहाँले चलाउनु भयो र मलाई उहाँले तिमी चलाऊ, उहाँको स्वास्थ्य अलिकति भन न वृद्ध हुनुहुन्थ्यो र उहाँले मलाई चलाउन कार्यवाहकको रूपमा गाविस अध्यक्ष बनाउनु भयो, मैले चलाएँ। मेरो पनि त्यही किसिमको चरित्र, बाजेले जुन स्कुलिङबाट आएको पानी गाविसको खानुहुन्न भन्ने, हामी चाहिँ त्यसरी त्यस्तो स्कुलिङबाट आयौँ केदारजी। त्यसपछि त्यो सिद्धियो 53 ठ्याक्कै 49बाट 53मा कार्यकाल सिद्धियो, ठ्याक्कै 53मा घोषणा भयो, मध्यपुर ठिमी नगरपालिका घोषणा भयो। म तपाईँलाई अचम्मको कुरा सुनाउँछु। अनि मलाई गिर्जाबाबुले के भन्नुभयो भने, मुरारी तिमी चाहिँ नि उपमेयरमा उठ। मैले भने अनि कसलाई मेयरमा उठाउनुहुन्छ गिर्जाबाबु भनेर सोधेको, मदन कृष्ण श्रेष्ठलाई, जो आज मान्य हुनुभएको छ समानुपातिकबाट। होइन मभन्दा जुनियर, म चाहिँ नि उठ्दिनँ हजुर भन्दा, होइन मैले भने मान न त्यहाँ त नेवारको बाहुल्य छ अरे ठिमीमा भनेर भन्नुभयो। हामीले त अब नेताहरूलाई एउटा भगवान् सो सर मान्ने परिवार हाम्रो, बीपी गणेशमान भन्न सुवर्ण शमशेर, हामीले त्यसरी हेर्ने हाम्रो परिवार भाव हुनाले अनि हार्न सकिएन। उठेँ, उठ्दा मैले तपाईँलाई अचम्मको रोचक कुरा सुनाउँछु। 13 जना क्यान्डिडेट हुनुहुन्थ्यो, यो 54 भने नि आज केदारजी 29 वर्ष, यो वैशाखमा त 30 वर्ष लाग्दो रहेछ। उठेँ, 13 जना क्यान्डिडेटमा 12 जना नेवार साथीहरू हुनुहुन्थ्यो, म बाहुनको छोरा एक्लो, सबैभन्दा बढी भोट ल्याएर मैले जितेँ। त्यो जित्नुको दुईवटा रिजन के भन्दा यो सोसाइटी भने अलिकति पावर ओरिएन्टेड, ठुलबुवा मन्त्री हुनुहुन्थ्यो, हजुरबुवा गाविस अध्यक्ष हुनुहुन्थ्यो, र मेरो मान्यता के हो भने जनतालाई दुःख दिने होइन, हामी सेवक हौँ, हामी शासक होइनौँ, हामी जनताको सेवा गर्न आएको हौँ भन्ने हाम्रो त्यो पारिवारिक मान्यता हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। त्यहाँबाट आएको त्यो 15 सालमा केदारजी ठुलबुवाले जितेर इभन कीर्तिनिधि विष्ट, म त जन्मेको छैन, कीर्तिनिधि विष्टको जमानत जफ्त गर्नुभएको रहेछ मेरो ठुलबुवा स्वर्गीय जगन्नाथ आचार्यले। त्यसपछि अब अहिले तपाईँलाई नयाँ कुरो भनौँ भने बाजेले त्यसरी जित्नुभयो, ठुलबुवाले त्यसरी जित्नुभयो, मैले त्यसरी जितेँ भने आज 79 सालमा भएको स्थानीय निकायमा मेरो काकाको छोरो भाइ अहिले मेरो वडाको वडा अध्यक्ष छ, सबैभन्दा मतान्तरले झन्डै झन्डै उसले 2400 भोट ल्याउँदा आज एमाले 800 भोटमा, भक्तपुरमा 38वटा वडा छ, 4वटा नगरपालिका छन्, सबैभन्दा बढी मत ल्याउने आज पनि मेरै भाइ हो। त्यो किसिमले हाम्रो परिवार रहेको छ कदाचित।
भनेको त्यो ठाउँमा तपाईँ लडेको भए त जित्नुहुन्थ्यो नि त।
त्यो त त्यसमा जित्ने कुरा मेरो आफ्नो चरित्र स्वभाव भन्नुहुन्छ नि, मलाई त सबै पार्टीले माया गर्छन्, किनभने मैले कहिले म विनम्रता, शालीनता, सज्जनता र इमान्दारितामा म प्रतिस्पर्धा गर्छु। कहिल्यै ठुलो कुरो, चर्को कुरो। र एउटा अझ तपाईँलाई पारिवारिक सानो यो भन्नै पर्ने कुरो जस्तो लाग्छ, हामी त्यहाँ बसेको शाहवंश र हाम्रो चाहिँ नि हामी गोदावरीबाट आएको रहेछौँ भनौँ न।
गोदावरीमा धेरै आज 187 घर आचार्यहरू गोदावरी बढी खेलमा बस्नुहुन्छ भने हामी झन्डै 66 घर आज कौशलटारमा, गट्ठाघरमा र लोकिन्थलीमा गरेर बस्छौँ। हाम्रोमा त यस्तो प्रेम, म 77 जिल्ला गएको छु केदारजी, हामी कहाँ आजका मितिसम्म यो 200-250 वर्षमा अड्डा अदालत थाना चौकी मुद्दा मामिला भन्ने कुरो आचार्य परिवारमा परेको छैन। यसको then सबै हजुरबुवा ठुलबुवाहरूलाई। आजका मितिसम्म एउटा घरमा जमरा राख्छौँ, एउटै घरमा टिका लाउँछौँ र एउटै घरमा खाना खान्छौँ। त्यो मैले अरू परिवार देखाएको छैन। म अरू अन्य जिल्लाहरूमा जाने क्रममा पनि त्यो किसिमको अत्यन्त आत्मीय, अत्यन्त सद्भावपूर्वक हार्दिकताका साथ बाँचेको परिवार हाम्रो। र 66 घरमा एकजना पनि काङ्ग्रेस बाहेक आजसम्म छैन। 15 सालदेखि आजका मितिसम्म हामीले छोरी दिनु पऱ्यो भने सकभरै काङ्ग्रेस परोस् भन्ने चाहना राख्छौँ। बुहारी ल्याउँदा नि काङ्ग्रेसकै कम्युनिस्ट नपरुन् हामीलाई, किन कम्युनिस्ट झुटो कुरो बोल्छन्? हाम्रो परिवारमा झुटो कुरो बोल्दैनौँ। हामी आफूभन्दा मान्यवरलाई आदर सम्मान इज्जत गर्ने परिवार, साना भाइ बहिनीलाई स्नेह माया र ममता जताउने परिवार। त्यस कारणले हामी कहाँ सकभर अरू अन्य विचारधाराको नपरुन्, डेमोक्रेट चाहिँ परुन् भन्ने हाम्रो सदैव रह्यो र रहन्छ पनि।
त यो यसमा त तपाईँको सबै परिवारदेखि लिएर अरू हिसाबले पनि राजनीतिक विरासतले पनि त यो विशेष महाधिवेशन पछाडि तपाईँ विशेष महाधिवेशनकै पक्षधर भएकोले टिकट इन्कार गर्नुको कारण चाहिँ के हो त?
मैले यो वर्तमान परिस्थितिका सन्दर्भमा बडो नजिकबाट निहालिरह मैले भने, सुन्नु न, मैले आज केदारजीलाई यो मान्छेलाई तितो लाग्न सक्छ, मैले 2 वर्ष, आजभन्दा 2 वर्ष अगाडिदेखि, अन्यथा भन्नुहुन्न, अङ्ग्रेजीमा एउटा भनाइ छ, plain speaking is always unpleasant भन्छ। कटु सत्य कुरो तितो लाग्न सक्छ तर कालान्तरमा मिठो हुन्छ। काङ्ग्रेस, एमाले र माओवादीले गरेको चरित्र, आचरण र गतिविधिलाई आम जनताले टड्कारो रूपमा हेरिरहेका थिए। म्युजिकल चेयरका रूपमा उनीहरूले सत्तालाई साझेदारीका रूपमा निष्ठा मूल्य मान्यतालाई विस्थापित गर्दै जुन ढङ्गले गरेका थिए त्यसमा जनता यति रुष्ट थिए, यति रुष्ट थिए, त्यो रुष्टको सीमा पनि छैन भन्ने मेरो आफ्नो ठम्म्याइ हो। र मैले साथीहरूलाई भनेको पनि थिएँ। सायद म केदारजीलाई एउटा कुरा भन्छु, गगनजी विशेष महाधिवेशनमा गगनजी नआइदिएको भए म एक्टिभ पोलिटिक्सबाट म ब्याक हुन्थेँ। मैले देखेको, बुझेको, काङ्ग्रेसको सबै कुरो थाहा पाएको, किन भन्दा त्यहाँ आफ्नो मान्छेलाई मात्रै हेरिने, त्यहाँ कहीँ मूल्य मान्यता आदर्श सिद्धान्त एउटा सिस्टम नर्म्सले काम गरेन। निश्चित मान्छे जो नजिकका छन्, आफ्ना खल्तीका छन्, जसले चाकडी गर्छन्, त्यो बाहेक अरूले स्थान पाउन छोड्यो। जुन हिसाबले बिपीले ल्याउनु भएको पार्टी पछिल्लो चरणमा आएर त एक किसिमले धाराशायी नै बन्न पुग्यो। त्यस कारण यस्तोमा चुनाव लडेर काम छैन, जितिँदैन पनि, र फेरि हाम्रो बिचमा बेमेल पनि रह्यो। किन भन्दा यता आज पनि त्यो तपाईँले सोध्दै हुनुहुन्छ, विशेष महाधिवेशन पक्ष र इतर पक्ष भन्नेहरू जुन हाम्रा बिचमा साथीहरूका बिचमा पनि यो राजनीतिमा भने त प्रेमले बाँच्नुपर्ने हो, निष्ठाले बाँच्नुपर्ने हो। हिजो मेची र महाकालीको काङ्ग्रेस जो आओस् घरमा आउँदा दाजु आयो कि दिदी आइन् कि बाबु आयो कि काका आयो भन्ने परिवार हामी आज त्यो काङ्ग्रेसमा त्यो चाहिँ हराएर गयो मलाई लाग्छ केदारजी।
जस्तो तपाईँ चाहिँ कसरी विशेष महाधिवेशन पक्षधर हुनुभयो त? विशेष महाधिवेशनमा गगन, विश्व होइन, गुरुराज घिमिरेहरूले जुन बुलन्द आवाज उठाएका थिए त्यो पक्षमा कसरी पुग्नुभयो त?
हजुर ल केदारजीलाई म धन्यवाद, कस्तो मिठो मार्मिक प्रश्न सोधिदिनु भयो तपाईँले। मैले बुझेर, एकदमै बुझेर मलाई गगनजीले लाग्नुहोस् विशेष महाधिवेशनमा, गुरुराजजी पनि मेरो छिमेकी असल मान्छे, गुरुराजजी पनि भने गगनजी पनि असल मान्छे। मलाई उहाँको, मैले गगनजीलाई असाध्यै नजिकबाट हेर्दै थिएँ, त्यतिको मलाई अन्यथा भनिदिनुहुन्न भने मैले यो फेरि यो ठुलो कुरा गरेर नभनिदिनु होला। अहिलेको अवस्थामा गगनजी जत्तिकै सक्षम, योग्य, इमान्दार, सबै ढङ्गले मुलुकमै सबै पार्टीहरूको हकमा कसलाई एक नम्बर भन्नुहुन्छ भने मैले गगनजीलाई भन्छु। त्यो देखेर, उहाँको त्यो सोच देखेर, त्यो उहाँको प्रतिबद्धता देखेर र सबैभन्दा ठुलो कुरो उहाँमा त्यो एउटा आँट, will power देखेर, उहाँको will power देखेर र एउटा अर्को अझ गगनजीको एउटा सबैभन्दा सबल पक्ष के देखेँ भने, यदि मलाई तपाईँहरूले कसले बाख्रा भनेको छ, कसले के भनेको छ, सधैँ चार्ज लगाएको छ, My hands are clean भन्ने यो मुलुकका नेता कोही छ भने मात्रै गगन भन्ने त्यो देखेर यो मान्छेले चाहिँ नि केही गरिहाल्नुहुन्छ कि भन्ने मलाई मनमा आयो। र कमसेकम जीवन त यसमा जीवन र जवानी त गयो भने गगनजीका कारणले काङ्ग्रेसले फेरि एउटा उच्च स्थान पाउँछ कि, काङ्ग्रेसले फेरि जीवन्तता पाउँछ कि भन्ने त्यो मान्यता बोकेर म यो 27, 28, 29, 30 भृकुटी मण्डपकोमा एकदमै गगनजीको साथमा। र गगनजी मात्रै होइन, केदारजीलाई एउटा कुरा भनौँ, मैले त आजसम्म सुनेको पनि छैन, देखेको पनि छैन। 64.68% म जस्ता विशेष महाधिवेशनवालाहरू, यो आधिकारिक कुरो ले हामीले गगनजीलाई साथ र सहयोग दियौँ र गऱ्यौँ र एकजनाको पनि गगनजी र त्यो टिमप्रति, विश्वप्रकाशजीप्रति, गुरुराज घिमिरेप्रति एकजनाको पनि अनुविश्वास रहेन। मेची र महाकालीबाट आउनुभएका साथीहरूको त्यो विश्वास सायद तपाईँ अन्यथा भन्नुहुन्न भने यत्तिकै विश्वास त बीपीले नै पाउनु भएको थिएन कि, यतिसम्म पनि म भन्न रुचाउँछु। त्यो विश्वासका साथ 100% आएका साथीहरूले गगनजीले जे गर्नुहुन्छ त्यसलाई हामी मान्न तयार छौँ। मलाई मनमा के खड्क्यो भने कतै एकजनाले निर्वाचनको कुरो उठाइदियो भने गगनजी र विश्वजीहरूलाई गाह्रो पर्ला, उठाउन सक्ने अवस्था त थियो, पाउँथ्यो, तर 100%ले माइन्डेड दियो गगनजी र विश्वजीलाई, सायद विश्व इतिहासमा कहीँ पनि पढ्न नपाइने कुरो भन्ने लाग्छ मलाई। त्यो ढङ्गले अनि गगनजीसँग लागेको, गगनजीले बेडा पार लाउनु होला भन्ने मेरो चाहिँ अहिले पनि पूर्ण विश्वास छ। सबै ढङ्गले सबल, सक्षम, योग्य र इमान्दारको रूपमा मैले गगनजीलाई, विश्वप्रकाशजीलाई लिएको छु।
जस्तो नेपाली काङ्ग्रेसभित्र अहिले के भन्छन् भने गगन थापाले किन राजीनामा नदिने, राजीनामा दिएर छोड्नुपर्छ, अब मार्ग प्रशस्त गर्नुपर्छ भन्छन्। तपाईँको धारणा के छ?
कुनै पनि हालतमा गगनजीले छोड्नु हुँदैन। मेरो आफ्नो व्यक्तिगत धारणा, मैले यसो सामाजिक सञ्जालमा नछोड्नु होला है अनुरोध पनि गरिरहेको छु केदारजी, किन नछोड्ने भने गगनजीले छोड्नुपर्ने कारणै छैन। गगनजीले अहिले भन्न मान्छेले एउटा नैतिकताको दृष्टिकोणले गगनजीले त दिनुभयो राजीनामा, त्यो उहाँको महानता हो। तर सिङ्गो कार्य समिति, केन्द्रीय कार्य समिति, उपसभापति ज्यू लगायत सिङ्गो केन्द्रीय कार्य समितिले मान्न तयार भयो भने त्यस्तो कहीँ पाउनुहुन्छ तपाईँले? राजीनामा दिएको राजीनामा स्वीकृत नगर्ने एकजना होइन, 100 झन्डै झन्डै 150 जना साथीहरूका बिचमा सबैले सर्वसम्मतले उहाँको राजीनामा फिर्ता गराए। यो त ठुलो कुरो हो नि। राजीनामा ठुलो कुरो होइन, राजीनामा फिर्ता गराउनु त्यो 100%को मानिसको दिलमा, हृदयमा बास बस्नु सबैभन्दा ठुलो कुरो हो। गगनजी भनेको जनताको हृदयमा बास बस्न सफल नेता, जनताको हृदयमा भन्दा आँखाको नानी, त्यो आँखाको नानी र काङ्ग्रेसी कार्यकर्ताहरूका बिचमा र अरू अन्य पार्टीहरूका बिचमा पनि मलाई लाग्छ गगनजी जत्तिकै लोकप्रिय त कोही पनि छैन काङ्ग्रेसको भित्र त। मैले बुझेको र मेरो यो लामो मेरो आफ्नो अनुभवमा मैले अन्यथा गगनजीसँग मलाई लिनु दिनु केही पनि छैन, तथापि म भन्छु, आज पनि भन्छु, यो भन्नुपर्छ। हामीहरू कस्तो भइदियो भने सत्य कुरो बोल्ने बानी हराएर जान थाल्यो, सत्य कुरो बोल्न छोडे मानिसले, कुरा बुझ्नु भएन कि हामीलाई लिउँला दिउँला होइन। अब पनि गगनजीले गर्नु भएन, गगनजी अगाडि बढ्नु भएन भने हाम्रो अवस्था, काङ्ग्रेसको अवस्था त्यति सहज मैले देखाएको छैन।
नेपाली काङ्ग्रेसमा जुन बेला काङ्ग्रेस प्रतिबन्धित थियो, पञ्चायत व्यवस्था थियो, जनकपुरको शिवचोकमा चाहिँ काङ्ग्रेसका बारेमा चर्चा हुन्थ्यो कि महोत्तरीका चाहिँ महेश्वर प्रसाद सिंहकामा चाहिँ हात्ती पाल्थे, जहाँ बिहानदेखि बेलुकासम्म बाटो हिँड्नेलाई पनि भान्सा खुल्ला हुन्थ्यो।
हजुर। हजुर।
र कृषि क्रान्तिमा लागेका जगन्नाथ आचार्यले भक्तपुरमा त्यसै गरी अर्काको नखाने, आउने सबैलाई खुवाएर तृप्त बनाएर पठाउने भन्ने काङ्ग्रेसको सुनिन्थ्यो। हामी जस्ता भर्खर कलेज पढ्न जानेहरूले सुन्थ्यौँ। तपाईँहरू त भुक्तभोगी हुनुहुन्छ होइन?
हजुर, एउटै पनि।
त्यो काङ्ग्रेस आज वार्डमा टिकट बेच्छ होइन, नगरमा टिकट बेच्छ, अनि सांसदको टिकट बेच्छ होइन, दाजुलाई भाउजूलाई ठेकी कोसेली अनेक किसिमको दिएर गर्छ। भनेपछि हिजोको त्यो काङ्ग्रेस आज के भएको यो?
धन्यवाद केदारजी, बडो मिठो सम्झाइदिनु भयो मलाई। म तपाईँलाई एउटा बडो रमाइलो कुरा सुनाउँछु, अचम्मको कुरो, यो तपाईँहरूले पनि सुन्नु भएको छैन।
2048 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो र मेरो ठुलो बुवा स्वर्गीय जगन्नाथ आचार्य भूमि सुधार तथा व्यवस्था मन्त्री हुनुभयो। यो 51 सालमा पार्टी फुट्यो। पार्टी फुट्यो अर्थात् पार्टी ढल्यो, गिरिजाबाबुको गभर्मेन्ट ढल्यो। 2051 सालमा 36 र 74को जन्म भयो। त्यो 36को लिड गर्ने जगन्नाथ आचार्य अन्यायको विरुद्ध लड्नुपर्छ भनेर उहाँ लाग्नुभयो। र उहाँले एउटा इन्टरभ्यूमा, आज पनि मलाई त्यो शब्द सही सम्झना छ, म राजाका भाइ छोरालाई पनि छोड्दिनँ हदबन्दीभन्दा बढी जग्गा यदि भएका खण्डमा। त्यो विमर्श भन्ने पत्रिका थियो त्यो बेलामा, यो 48, यो पनि अब 34 वर्ष अगाडिको कुरा भइसक्यो। राजाका भाइ छोरालाई नि छोड्दिनँ भनेपछि यसले एक किसिमको तरङ्ग र भुइँचालो आयो भ्यालीमा। अब त्यो बेलाको राजा फेरि आजका राजा भन्ने त्यो कुरो पनि भएन। अनि त्यसपछि गिरिजाबाबुसँग 6 चोटि डायलग, गिरिजाबाबुले के भन्नुभयो ठुलबुवालाई, हामी त क्वार्टर त जो शेरबहादुरजी र ठुलबुवा बस्ने क्वार्टर त सँगै थियो, शेरबहादुरजी अविवाहित हुनुहुन्थ्यो। आज शेरबहादुरजीको छोराले भन्न मास्टर्स गरिसक्यो, यो समय कालखण्डको कुरो केदारजी। अनि गिरिजाबाबुले क्वार्टरमै आएर एकचोटि अब त्यहाँ काम रहेछ, बलबहादुर राईजी चाहिँ बिरामी पर्नुभएको, भेट्न आउनुभएको, भेट्न आउँदा ठुलबुवाको कोठामा बसेर म पनि सँगै थिएँ। र गिरिजाबाबुले तपाईँले के यस्तो भनिदिनु भयो, राजा भाइ छोरा इन्टरभ्यू दिनुभयो, यसले त राज दरबारबाट प्रेसर आयो भन्दा, प्रेसर आउनैको लागि मैले भने हुँ त्यो चरित्रको धन प्रेसर आओस् भनेरै मैले इन्टरभ्यू दिए हो विमर्शमा। कसैलाई पनि छोड्नु हुँदैन, के को लागि हामीले राजनीति गरे, बिपीले हामीलाई के सिकाएको? म तपाईँ त भन्दा तपाईँभन्दा त अहिले मर्यादामा तपाईँ प्रधानमन्त्री, म त तपाईँभन्दा सिनियर मान्छे, म 15 सालको निर्वाचित माननीय। के भन्नुभयो गिरिजाबाबु, हुँदैन कुनै पनि हालमा यो हदबन्दीभन्दा बढीको म चाहिँ भोलिको क्याबिनेटमा, त्यो बुधबार परेको थियो गिरिजाबाबु आउनुभएको, बिहिबार क्याबिनेटमा मैले सिज गर्छु भन्नुभयो अगाडि गिरिजाबाबुलाई। जगन्नाथजी त्यसो नगरिदिनुहोस् भन्नुभयो उहाँले गिरिजाबाबुले। होइन गिरिजाबाबु म गर्छु भनेपछि भोलिपल्टको क्याबिनेटमा, आज म तपाईँलाई भन्छु, 20 जना मानिसको जिल्लामा 12, जमिनदारमा तारा भन्थे त्यो बेलामा। यादव प्रसाद स्वर्गीय भन्न न यादव प्रसाद पन्त जो पूर्व अर्थमन्त्री, उहाँको पिताजीको नाम तारा प्रसाद पन्त रहेछ। उहाँ लगायत सूर्यबहादुर थापाको भाइ हरेन्द्र बहादुर थापा, मलाई आज सम्झना भएसम्म, दान गम्भीर सिंह रायमाझी भन्ने त्यो बेलामा सैनिक संवाद सचिव राजा वीरेन्द्रको, उहाँ लगायत 20 जनाको जग्गा भोलिपल्टको क्याबिनेटमा सिज गर्नुभयो हदबन्दीभन्दा बढी। त्यसपछि गिरिजाबाबुको र ठुलबुवाको बिचमा टसल भयो। उहाँ पनि स्वाभिमानी, त्यो अरू जस्तो फट्याइ गर्ने कुरोमा उहाँ विश्वासै नगर्ने, र त्योभन्दा पनि उहाँ चाहिँ अनि आध्यात्मिकमा अत्यन्तै विश्वास गर्ने। मेरो परिवार 365 दिने घरमा रुद्री लाउने, सायद यो तपाईँले केदारजी सुन्नु पनि भएको छैन होला, 365 दिनै रुद्री लाउने घरमा बिहान उहाँ 4 बजे उठिसक्ने, 5 बजीबाट रुद्री लाउने आफैले। सुन न, अहिले मैले यो रामदेवको देख्छु, सधैँ प्रणाम, 100% प्रणाम गर्ने, एक दिन पनि इभन जेलमा उहाँ बस्दा पनि जेलमा पनि प्रणाम, जेलमा पनि नछोड्ने, आफ्नो निष्ठा मूल्य मान्यता र आदर्शमा कहिल्यै सम्झौता नगर्ने र विचलित नहुने जगन्नाथजी। त्यसपछि गिरिजाबाबुले यो यसो हुँदा त मलाई गाह्रो भयो भनेर भन्नुभयो अरे ठुलबुवालाई, गाह्रो भयो मलाई भन्दा, त्यसो हो भने म मन्त्री छोडिदिन्छु, मलाई यो मन्त्री खान आएन, म जीवनभर राजनीति गरेर यो सेवा गरेर जनताको म मन्त्री खान आएन, गिरिजाबाबु तपाईँलाई गाह्रो भयो भने म चाहिँ यो छोडिदिन्छु, यो मन्त्री पद त्याग गर्छु भन्दा गिरिजाबाबु छोड पनि गिरिजाबाबुले भन्न नसकेको अवस्था, बुझ्नुभयो नि, छोड पनि भन्न नसकेको अवस्था रह्यो। र अनि यही इस्युलाई लिएर म आफू स्वयं त्यो क्याबिनेटमा दर्शक दीर्घामा छु। गिरिजाबाबुले के भन्नुभयो केदारजी भने, यो इतिहास बन्यो, मेरा मन्त्रीहरू मैले भनेको मान्न छोडिसके भनेर गिरिजाबाबुले व्यङ्ग्यात्मक रूपमा भन्नुभयो। ठुलबुवाको भूमि सम्बन्धी त्यो प्रतिवेदन दिने पालो थियो, चोरी औँलाले, यसलाई अन्यथा नभनिदिनु होला, चोरी औँलाले यी लुते मन्त्रीहरू, यो गिरिजाबाबुले भनेको मलाई हो, यिनीहरूलाई होइन, यी त लुते छन्, कोही बोल्न सक्दैनन्, यो भनेको मलाई हो, त्यस कारणले मैले आजका मितिबाट यो मन्त्री पद त्याग गरेँ भनेर तपाईँको त्यो पोडियममा भनिदिनु भयो र आएर बसेर घुँडामा खुइ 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 आफै असाध्यै बनारस पढ्नु भएको लेख्न थाल्नुभयो र ती नै गिरिजाबाबुलाई उहाँले राजीनामा बुझाउनु भयो। बुझाएपछि भट्टराईजी चाहिँ नि ऊ हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, हेर्नुहोस् है। बेलुका भट्टराई मलाई बाबु एउटा मिनी बस लिएर जाने, घर जाने, मैले मिनी बस ठिमीबाट लिएर गएँ क्वार्टरमा र त्यो जे थियो हाम्रा सामान हालेर हामी घर आयौँ। बेलुका भट्टराईजी आउनुभयो, आएर करिबन 1.5 घन्टा जगन्नाथजी तपाईँ जस्तो मान्छेले यो गरिदिनु भने पार्टीको हालत के हुन्छ भनेर भट्टराईजीले भन्नु, ठुलुवा भन्नुहुन्छ, होइन भट्टराईजी म तपाईँलाई सम्मान गर्छु, आदर गर्छु, इज्जत गर्छु, तर गिरिजाबाबुले यो गरेको यो इस्युमा मैले राम्रो गर्दा गर्दै मलाई चाहिँ नराम्रो भन्नुहुन्छ भने म बसिरहनु र मेरो उहाँलाई असहयोग हुन्छ। म सहयोग गर्न गएको मान्छे, उहाँको क्याबिनेटको मन्त्री, मैले यो गर्नु हुँदैन, मैले चाहिँ छोड्नु। 2.5-3 घन्टा भट्टराईजीले सम्झाएपछि राजीनामा स्वीकृत भएन। अहिले तपाईँले जे जोड्नुभयो गगनजीको स्वीकृत भएन र फेरि उहाँले निरन्तरता दिनुभयो। त्यसपछि 24औँ महिना, 23 महिना कम्प्लिट भएर 24औँ महिनामा गिरिजाबाबुसँग यही इस्युमा फेरि कन्फ्रन्टेसन सुरु हुन थाल्यो। त्यसपछि उहाँले अब त भट्टराईजी होइन, बिपीको पिताजी, आज पनि मलाई सम्झना छ, कृष्णप्रसादले आएर भन्नुभयो भने मैले अब खान्न, यो अन्यायको विरुद्ध यस्तो गरेर यो पार्टीको काङ्ग्रेस खानुहुन्न भने उहाँले छोड्नुभयो। छोड्नु मात्रै भएन, अनि उहाँ र गणेश मान्छे मिलेर जनजागरण खोल्नुभयो। यो केदारजीलाई पनि थाहा होला सायद, होइन? जनजागरण मात्रै खोल्नु भएन, सुन न, मलाई पनि आइजो भन्नुभयो यो अन्यथा यो अहिले पनि अब यो गर्भमा छ, म गएन। मैले भने यो कुइनाले पहरो भत्काएर हुँदैन ठुलबुवा, हामी त एउटै घर, ठुलबुवा हुँदैन, म चाहिँ नि आउन्न भने म गएन। अब त्यो नगएकोले आज मलाई कता कता यो मैले गल्ती गरेँ कि भन्ने मलाई फिल हुन्छ। त्यसपछि उहाँले पार्टी खोल्नुभयो, 51 जिल्लामा यो तपाईँको के पार्टीको नाम अहिले ठ्याक्कै बिर्सेँ, उहाँले पार्टी खोल्नुभयो। त्यसमा गणेश मान्जीहरू, उहाँ फेरि गणेश मान्जीको निर्देशनमा अब यो पार्टीभित्र धेरै कुराहरू त्यो देखियो। त्यस कारणले आज होइन यो जनजागरण अभियान लिएर हिँड्नुभयो।
जनजागरण अभियान भन्ने अभियान चाहिँ लिएर हिँडेको हो।
अनि के काङ्ग्रेस, जनकाङ्ग्रेस, अलि सम्झना, जनकाङ्ग्रेस भन्ने पार्टी नै खोल्नुभयो, सुन्नु न। र 51 जिल्लामा कार्य समिति नै बनाउनु भयो। त्यसको संरक्षक चाहिँ गणेश मान्जी हुनुहुन्थ्यो। गणेश मान्जी र जगन्नाथजी मिलेर त्यो अन्यायको विरुद्ध त्यो बेला उहाँ लड्नुभयो, गिरिजाबाबुसँग लड्नुभयो र अन्यायको विरुद्ध त्यो अन्याय अहिले मैले देखेपछि यहाँ बोल्ने मान्छे कोही रहन्छन्। मलाई यो गगनजीको यो दास र लास भन्ने शब्द असाध्यै मन परेको, यो सुन न, कोही नबोल्ने कताबाट हुन्छ, आफूलाई फाइदा भयो भने सबै मूल्य मान्यताहरूलाई त्याग्ने चरित्र देखे हुनाले गगनजीले उठाएको इस्यु यो ठिक हो, कमसेकम काङ्ग्रेसमा अब पुनर्जीवन आउँछ कि भनेर म चाहिँ विशेष महाधिवेशनमा लागेँ। केदारजी,
अब नेपाली काङ्ग्रेसको हिजो जुन सिद्धान्त थियो, निष्ठा थियो, आदर्श थियो, त्यसलाई पुनर्स्थापित गर्न काङ्ग्रेसले सक्छ?
मलाई विश्वास छ, मलाई लाग्छ। सुन न, यङ इनर्जेटिक, अन्यथा नभन्नुहोस्, यो कतिजना नेतृत्वहरू, यो अझ नाङ्गो भाषा, भाषा चारवटा, सरल भाषा, सभ्य भाषा, शिष्ट भाषा र नाङ्गो भाषा। नाङ्गो भाषामा भन्ने हो भने यो खान पल्केकाहरूले, स्वाद मार्न पल्केकाहरूले, तर मार्न पल्केकाहरूले हुँदैन भन्लान्। साँच्चीकै काङ्ग्रेसप्रति म पनि, मैले तपाईँलाई अघि नै निवेदन गरेँ, म 77 जिल्ला गएको छु काङ्ग्रेसको, म चिन्छु। साँच्चीकै दुःख पाएका साथीहरू भित्रबाट हृदयबाट नै काङ्ग्रेस बचाउनुपर्छ भन्ने साथीहरूको साँच्चीकै बाहुल्य छ। तथापि अहिले जुन देखिरहेको छ यो किनारा लाग्छ, मलाई विश्वास छ। हामी रहौँला नरहौँला तर काङ्ग्रेस रहन्छ। गगनजी, विश्वजी, गुरुराजजी जस्ता यङ इनर्जेटिक लिडरहरू आउनु भएको छ र उहाँहरूले च्यालेन्ज गरिरहनु भएको छ। गगनजीले त अझ स्पेसली मेरो कमजोरी कहीँ कतै छ भने छानबिन होस् भनेर निवेदन हाल्ने एउटै नेता सुन्नुभएको छ? आजसम्म कसैले नेताले म माथि छानबिन होस् भनेर भन्छन्? भन्न सक्ने अवस्था छ? म क्लियर छु भनेर ल म माथि छानबिन अहिले पनि हिजो मात्रै पनि भन्दै हुनुहुन्छ गगनजीले। तपाईँ कहाँ पाउनुहुन्छ त्यस्तो नेता? यस्तो नेताले अब एकदमै यसलाई चाहिँ नि ड्राइभ, गुड ड्राइभ गरेर लिएर जानुहुन्छ, मलाई विश्वास।
जस्तो यसपालि चाहिँ यो नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्दाखेरि यो खालको सन्देश तलसम्म भोटरहरूसम्म किन पुग्न सकेन?
आहा केदारजी, कस्तो मार्मिक प्रश्न। हामीसँग समयको अभाव भयो, सुन्नु न, साँच्चीकै समयको अभाव भयो है। यो समय हामीले करिबन 6 महिना जति मात्रै गगनजीको सभापतित्वमा हामीले 6 महिना पाएको भए मुलुकभरमा अहिले एब्सोल्युट मेजोरिटी काङ्ग्रेस ल्याउँथ्यो, यसमा शङ्कै छैन। म यतापट्टि अहिले कसरी उहाँहरू आउनुभयो, झन्डै 2/3 मेजोरिटीको जुन गभर्मेन्ट अब भनौँ पर्सि भोलि छाडी पर्सि त बन्दैछ होइन, उहाँहरूको अरू अन्य ढङ्गले होइन, हाम्रा कमजोरी रहेनन्। काङ्ग्रेस दुधले धोएको म भन्दिनँ, हाम्रा अथाह कमजोरीहरू रहेकै हो, तर त्यसको बावजुद काङ्ग्रेससँग कुनै पनि हिसाबले कुनै पनि यो देशको पार्टीको मानिसहरूले कम्पेयर गर्न सक्ने अवस्थै छैन भन्ने मलाई लाग्छ। छ हाम्रा कमजोरीहरू यही नेतृत्वका कारणहरूले गर्दा काङ्ग्रेस एमाले, मैले अघि नै पनि निवेदन गरेँ, माओवादी म्युजिकल चेयर बनाएर थर्ड भन्न संसारमा कहीँ पनि नहुने कुरो तेस्रो भएको मानिसले पहिलो र दोस्रोलाई रुल गर्यो, यो कहीँ पनि गर्दैन। त्यो के भने त्यहाँ स्वार्थ मिसिएको हुनाले मात्रै नै हो, नत्र भने तेस्रो पार्टीले दोस्रो र पहिलोलाई रुल गरेको अन्यत्र मुलुकमा तपाईँले सुन्नुभएको छ यो उमेरसम्म? यो हुँदैन। यो भयो, यो किन भयो भने स्वार्थ मिल्यो। र हामी जस्तो मानिसले, जसले हामीले जीवनमा रुख बाहेक केही देखेनौँ, त्यो मानिसलाई हामीले हैँसा हथौडा कलममा भोट हाल्न लगाइयो। यो नै सबैभन्दा ठुलो दुर्भाग्य थियो केदारजी। त्यस कारणले हामी पछि पऱ्यौँ।
तर अब त नेपाली कङ्ग्रेस न कुनै अरू पार्टीको पछि लाग्छ, न कुनै कुनै अर्को चुनाव चिन्हमा। अब त रुख चुनाव चिन्ह बाहेक त काङ्ग्रेसले जान्दैन। त्यो हिजोको जुन उत्साह हो, उमङ्ग हो र प्रेरणा आज प्राप्त होला अब?
टाइम लाग्छ केदारजी, एकैचोटि त नहोला। असारमा रोपेको धान काट्नुलाई त मङ्सिर कुर्नु पर्ला। एउटा धान त भने हामीमा कमजोरी हाम्रा नेतृत्वहरूमा, म व्यक्ति विशेषमा कसैसँग जान चाहँदिनँ, किनभने उहाँहरू नै नेता भनेर बसेको हुँ, मेरो उहाँहरूप्रति सम्मान छ। तर अब उहाँहरू चाहिँ नि मलाई भन्नुहुन्छ भने out of model date expire भन्छु म, नाङ्गो भाषामा भन्नु पऱ्यो भने। अब उहाँहरूले चलाएर चल्दैन। अब गगनजी र विश्वजी गुरुजी जस्ता मानिसहरूले यसलाई ड्राइभ गरेर त्यहाँ 101 यङ इनर्जेटिक साथीहरू आउनु भएको छ, अब उहाँहरूले ड्राइभ गर्नुहुन्छ। गगनजीको त्यो विचारलाई एकजनाले पनि राम्रो कुरोलाई बहस गर्छन् साथीहरू, खुलेर बहस गर्छन्। तर हिजो खुलेर बहस गर्ने भन्दा चाकडी गर्नेको प्रथा बलियो हाबी। एकाध मान्छेहरू त यस्ता थिए, उनीहरू बाहेक अरूले केही गरेर नहुने। सुन्नु न, केही गरेर नहुने। म एउटा कुरा तपाईँलाई निवेदन गरौँ, 13औँ महाधिवेशनमा नि त केन्द्रीय सदस्य लड भनेर मलाई शेरबहादुरजीले, पार्टी सभापतिजीले भन्नुभयो, ए तपाईँ सिनियर मान्छे भन्नुभयो, अल्मल्याए। अब त्यो चाकडी गर्ने चलन छैन, अरू अन्य गर्ने चलन। 14औँमा त मैले गएर शेरबहादुर दाईसँग डिबेट गरेँ, भानुजी हुनुहुन्छ प्रधानमन्त्रीकै क्वार्टर गएर डिबेट गरेँ। हो यार तपाईँ त सिनियर मान्छे, ल ल ल ल त्यो प्रकाश सरलाई भन्नुहोस् भन्नुभयो। गएँ मैले प्रकाशजीलाई भेटेँ, उहाँ स्पष्ट कुरो कहिल्यै नगर्ने चरित्रको धनी भनेको डाक्टर प्रकाश महत। यताउता अल्मल्याउने, तपाईँ हो सिनियर मान्छे हो, शेरबहादुरजीले पनि भन्नुभएको छ नभन्ने। मैले नोमिनेसन गरेँ केदारजी। त्यसको तपाईँलाई एउटा सानो यो भन्नुपर्छ, म कहाँ रमा कोइराला भन्ने अहिले जो पूर्व माननीय केन्द्रीय सदस्य हुनुहुन्थ्यो, मैले खल्तीमा हेरेको 10,000 नोमिनेसन राष्ट्रिय सभागृहमा गर्ने, मलाई नोमिनेसन गर्नु भन्ने भयो। शेरबहादुरजीले भन्नुभयो, प्रकाशजीले पनि हुन्छ भन्नुभयो। नोमिनेसन गर्न लाग्दा पर्समा त 7,000 मात्रै रहेछ। अनि मैले छोरालाई फोन गरेँ, ए बाबु पैसा लिएर तिमी आऊ भनेर भने। त्यो भन्ने बित्तिकै रमाजी मैसँग हुनुहुन्थ्यो, रमाजीले दाजु केलाई पैसा, मसँग छ पैसा भनेर उहाँले पर्स खोलेर 1 लाखको बिटो रहेछ उहाँसँग, र उहाँले मलाई 10,000 रुपियाँ दिनुभयो र मैले नोमिनेसन गरेँ। त्यसपछि प्रकाशजीलाई यो अन्यथा यो होइन केदारजी भन्नुपर्ने रहेछ कि, अनि भन्छु त लिस्टमा, शेरबहादुरजीको लिस्टमा हाल्ने कुरा स्पष्ट कुरो हुँदैन अथवा हुन्छ, तपाईँ पढ्नुहुन्छ न यो हेर्नुपर्छ, अब यहाँ अलिकति सहयोगको कुरो छ। यो ढङ्गले मलाई प्रकाशजीले व्यवहार गरिसकेपछि मैले प्रकाशजी यस्तो मलाई केन्द्रीय सदस्य चाहिँदैन, मैले जीवन र जवानी यो पार्टीमा मैले मात्रै होइन 4 पुस्ताले बितायो र 66 घरमा यस्तो परिवार छ आचार्य, काङ्ग्रेस चाहिने काङ्ग्रेससँग केही पनि नचाहिने परिवार भनेको भक्तपुरको कौशलटारको आचार्य परिवार। काङ्ग्रेस भनेपछि हुरुक्कै हुने, काङ्ग्रेस नैलाई सदैव माया गर्ने, काङ्ग्रेस चाहिने तर काङ्ग्रेसबाट केही पनि नचाहिने परिवार, त्यसको सदस्य म। तपाईँभन्दा पनि म सिनियर हुँ राजनीतिक रूपमा। भलै अब तपाईँ यसो चाकडी हात बजाउने कुरोमा तपाईँ मभन्दा सबै कुरोले सिनियर हुनुहोला, ल तपाईँको टिमबाट यसरी बसेर म लड्नु छैन भनेर यो 10,000 तपाईँको लागि चन्दा भने हिँड्दै केदारजी मैले यो 14मा, यो पनि 5 वर्ष अगाडि। अनि मैले यो कुरो शेरबहादुरजीलाई भने तपाईँले मलाई फेरि यो किन अब आजको कुरो भोलि मैले प्रधानमन्त्रीलाई भेट्ने समय त्यति सजिलो थिएन, सहज थिएन। उहाँले मलाई भन्नुभयो, शेरबहादुर दाइले भन्नुभयो, तपाईँले मलाई यो कुरो किन भन्नुभयो नि त भन्दा शेरबहादुर दाइलाई घेर्नेहरूको ठुलो बाहुल्य पार्टीमा रहेको कारणले आज यो अवस्था आएको मेरो बुझाइमा।
जस्तो नेपाली काङ्ग्रेस र अहिले यस हिसाबले भन्ने हो भने दोस्रो पार्टी भएको छ संसदको, होइन?
हजुर
नेपालमा कम्युनिस्ट, तपाईँको विचारमा नेपालमा कम्युनिस्टहरू चाहिँ जाली झेली छक्याउने झुक्क्याउने, होइन, गरिबलाई चाहिँ गरिबको दिन आउँछ, गरिबलाई चाहिँ भोलि सम्पत्ति बाँड्न सकिन्छ, गरिबको लागि सरकारले केही दिन्छ, यी सारा भनेर आए। तर अहिले यसो सिनेरियो हेर्दाखेरि त प्रतिस्पर्धी हेर्दा जो प्रजातन्त्रवादी हो, काङ्ग्रेस एकातिर, एकातिर रासोपा।
हजुर
अब रासोपाले त कम्युनिस्टको जस्तो चाहिँ भन्या पनि छैन, होइन? वल्लो घरको ढिको ढिको धान खान पल्ला घरका छुचुन्द्रा मुसा तयार भएर बसेको अवस्था त रासोपाले भनेको छैन।
हजुर,
त्यो हेर्दाखेरि कतै अब चाहिँ लोकतन्त्रवादीहरूको बाहुल्यता हुने र पश्चिम बङ्गाल जस्तो ज्योति बसुको अवस्थामा नेपालका कम्युनिस्टहरू पुगेका हुन्। अब
एकदमै एकदमै निसन्देह। अब तपाईँ कम्युनिस्ट उठ्छ भन्ने कल्पना पनि नगर्नुहोस् केदारजी, किन समयले कोल्टे फेरिसक्यो। सुन्न न, मानिस बुझ्ने भइसक्यो। हिजो के भन्थे भने यिनीहरूले 56को इलेक्सनमा घर नहुनेलाई घरबार, म तपाईँलाई एउटा भन्छु, घर नहुनेलाई घरबार, श्रीमती नहुनेलाई श्रीमतीसम्म पनि नारा दिनु भएको नेकपा एमाले। अब यो जनताले बुझ्यो, राम्रो बुझिसक्यो जनताले। मैले त अहिले जनतालाई सलाम भन्न चाहन्छु, जुन जनताले अहिले दुधको तरबाट झिङ्गा फाले चाहिँ जुन किसिमले फाल्यो नि, अब तपाईँलाई उठ्न सजिलो छैन। उठ्ने हो भने त्यो आचरण, चरित्र र उनीहरूको व्यवहारमा साँच्चीकै तारतम्य ल्याउन सके भने एकाध आउलान्, होइन भने उनीहरू अब खस्किने बाहेक उठ्ने त कल्पना पनि नगर्दा हुन्छ मेरो बुझाइमा। हामी पनि हाम्रो मात्रै, उनीहरूको मात्रै भन्दिनँ, हाम्रो पनि जसरी आदरणीय गगन सभापति जो पार्टी सभापति हुनुहुन्छ, उहाँले पनि त्यही ढङ्गले जुन अहिले उहाँको भनाइ र गराइलाई तारतम्य मिलाएर लिएर जान सक्नुभयो र सक्नुहुन्छ भने मेरो विश्वास के भने उहाँ साँच्चीकै एउटा स्पष्टताका साथ कुरा राख्ने, गएपछि उहाँले कुरो सुन्ने, सुनिसकेपछि सही सत्य कुरो जवाफ दिने। अब कमसेकम त्यो नेता भने त कमसेकम सुन्न सक्नुपर्छ। त्यो ऊ भन्छ कि तपाईँलाई एउटा सानो कुरो भनौँ, कार्यकर्ता आएर नेतालाई केही सुना, उसको सबै कुरो सुनेर लिसनिङ भन्छ नि, सुन्ने र उसको चाहिने त्यो समस्या समाधान गरेर हुनेसम्म गरेर पठाए, त्यो क्षमता गगनजीले राख्नुहुन्छ। साँच्चीकै पार्टीभित्र विश्वास भए कोही नेता गगनजी एकातिर एउटा तराजुमा राख्ने र अहिले भएका अरू जुन नेता राख्ने हो भने गगनजीको पल्टा भारी हुन्छ, मेरो विश्वास हो। यो मेरो 50 वर्षको अनुभवको विश्वास हो। कोही छैनन्, सबै आफ्नो फाइदालाई हजुर यो पनि ठिक हो, यो पनि ठिक। हामीले कहिले भनेनौँ केदारजी, भन्दैनौँ पनि। हामी गलतलाई गलतै भन्छौँ। यो गलत भाव हुनाले मलाई साथीहरूले भन्छ, ए आचार्यजी 10 जना तपाईँ जितेको मध्यपुर ठिमी नगरपालिकामा राजाको पालामा 9 जनाले नियुक्ति खाइदिए, म एक्लो आन्दोलनमा लागेँ, म त्यो चरित्रको धनी केदारजी। 10 जना निर्वाचित, यो मुलुकमा जम्मा 58वटा नगरपालिका, 4वटा नगरपालिका, 54 सालको कुरो, 4वटा नगरपालिका मात्रै काङ्ग्रेसले जित्यो। राजविराज, मध्यपुर ठिमी, बनेपा, शेरबहादुरजीको डडेलधुरा, यो 4वटा मात्र सबै वामदेवले चुनाव गरेर बढाएर दिए। सुन न, त्यही बेला पनि 54मा पनि यो पनि इतिहास भइसक्यो, मान्छेले बिर्सिसके। त्यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर कम्युनिस्ट, मध्यपुर हामी एब्सोल्युट मेजोरिटीमा हामीले जित्यौँ। जित्यौँ मात्रै होइन, यो फेरि मध्यपुर भने तिनटै जिल्लालाई छुने। आज कौशलटार मेरो म जहाँ बस्छु त्यसले त काठमाडौँ भक्तपुरमा बस्छ, काठमाडौँ जिल्ला पनि छुन्छ, ललितपुर जिल्ला पनि छुन्छ, मेरो 3 नम्बर वडा मध्यपुरले। त्यस्तो ठाउँमा त्यस्तो प्रजातन्त्रवादीहरूको बाहुल्य र म एउटा कुरो केदारजी, अहिले जुन यो चुनावी हिसाबमा अब यो आधिकारिक प्रमाण छैन, हामी हार्यौँ, पराजित भयौँ भने यसपालिको अहिलेको निर्वाचनमा जो जित्नुभयो जित्नेलाई उहाँलाई बधाई शुभकामना पनि। तर तपाईँ मैले चिनेको दुईजना मात्रै रासोपाको कार्यकर्ता, दुईजना मात्रै मैले चिनेको, मैले बुझेको। तर रासोपाको जसले जित्नुभयो उहाँले 42,000 भोट ल्याउनु भयो। मान्छे आश्चर्यचकित भएर कुरा गर्न थालिरहेछन् अहिले। सुन्नु न, जसलाई उहाँ यहाँको मान्छे नै होइन, जन्म घर यहाँ नै होइन, मैले बुझेसम्म उहाँ खोटाङको हुनुहुँदो रहेछ, तर 42,000 भोट उहाँले जुन ल्याउनु भयो, मेरो हृदयले मानेको छैन। तर मैले नमान्दा पनि अब यो भन न, भोटिङ प्याटर्नले त देखायो उहाँले जितको कुरो, यो पनि समय र उसले, इतिहासले, समयले यो कसरी भयो भन्ने कुरा, यसका कुराहरू पनि खुल्दै जाला भन्ने मलाई लाग्छ।
यो मतदाताको एक किसिमको वितृष्णा चाहिँ मतदानमा पोखिनु भनेको चाहिँ काङ्ग्रेस, एमाले र माओवादीको वितृष्णाकै चाहिँ त्यो उपज हो।
धन्यवाद। एकदमै तपाईँले भने यसमा शङ्कै छैन। मैले तपाईँलाई अघि नै पनि निवेदन गरेँ, यदि गगनजी नआइदिनु भएको भए सायद म नै राजनीतिक रूपमा निरन्तरता दिन्न थिएँ। त्यो बुझेर भने मैले साथीहरूलाई भनिसकेका थिएँ 2 वर्ष अगाडिदेखि, अब यो तिनवटा पार्टीको भविष्य छैन है, छैन है भनेर जिम्मेवार साथी बौद्धिक सर्कलहरूसँग बिहान बेलुका म केदारजी सेयर गर्थेँ। अनि किन ए आचार्यजी तपाईँले यसो भन्नुभयो, कहीँ सिस्टमले कामै गरेको छैन, आफ्नो मान्छे भनसुन बाहेक, उही बाली नालीलाई भन्छन्, काम कुरोलाई भन्छन् भन्छन्, यो मुलुक त भनसुन बाहेक सिस्टम त जिरोमा ओह्रालिसके। त्यस कारणले अब यो तिनवटा पार्टीको भविष्य छैन भनेर मैले सयौँ साथीहरूलाई मैले भनेको थिएँ। त्यसको ठ्याक्कै अहिले मलाई भन्छन्, तपाईँले त भविष्यवाणी गर्नुभएको रहेछ आचार्यजी भन्छन्। हो नि, किन दिने? तपाईँको आफ्नो मान्छे बाहेक चिनेको छ, केही दिन्छ, नजराना टक्र्याउँछ भने त्यसको भयो, होइन भने यहाँबाट 2 इन्ची फाइल केही लिएर जानुहोस्, आजका मितिसम्म कसरी गर्नु होला भोलि आउने नयाँ सरकारले 1 इन्ची फाइल पनि सर्दैन बिना पैसा। सबै ठाउँमा यो सायद यतिको हुन त अब धेरै मुलुक छन् भनिन्छन् अफ्रिकन कन्ट्रीहरूमा, योभन्दा पनि चरम रूपमा भ्रष्टाचार, तर यसलाई सफा गर्न सकेन भने त्यति सजिलो मैले देखिरहेको छैन।
यो काङ्ग्रेसले, एमाले, माओवादीले अदालतमा, अख्तियारमा, होइन, संवैधानिक आयोगहरूमा, विश्वविद्यालयहरूमा, यो शैक्षिक संस्थाहरूमा जति पनि निजी प्रतिष्ठानहरू छन् ती, होइन, सरकारी प्रतिष्ठानहरू छन्, तिनीहरूमा पुरै फोहोरको डङ्गुर आफ्ना आसेपासे भरेर फोहोरको डङ्गुर बनाएका छन्। भोलि आउने नयाँ सरकार त्यो फोहोर बनाएर सरकारै चाहिँ किनारा लाग्ने त होइन।
मलाई त्यो चाहिने एउटा लाग्दैन केदारजी, त्यो तपाईँले भन्नुभयो फोहोरका डङ्गुरहरू भएको पक्कै पनि हो। यो अहिले हार्नुको एउटा कारण म तपाईँलाई निवेदन गर्छु। नर्सरीको विद्यार्थीलाई जसरी एउटा टिचरले फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर ग्रेडिङ गर्छ, हामीलाई जनताले वाच डगको रूपमा हेरिरहेको, यो तिनवटा पार्टीलाई हेरिरहेको, हाम्रो कार्यशैली, हाम्रो चरित्र, हाम्रो आचरणलाई खुबै राम्रोसँग निहालिरहेको, ए यिनीहरू पक्का अब यही रहेछ प्रजातन्त्रमा सबैभन्दा भन्न पेनाल्टी हान्ने त यही रहेछ, निर्वाचनै रहेछ, यो हेरेको यसको परिणति पनि हो। तर त्यसमा सबै साथीहरू भन्न न, तपाईँ केही मान्छे 10%हरू गलत भएकै हुन्, जस्तै भन्नु न्यायाधीश बनाए पार्टी अफिस दौडा दौड, यो आधिकारिक कुरो हो, यो भन्न सक्नुपर्छ। सुन्नु न, खेलिरहेछन्।
आज पनि तिनीले खेलिरहेका छन्।
अब यी धेरै कुराहरूमा यो आउने सरकारले चिर्न जरुरी छ। म सुन्दैछु एकाध निर्णय राम्रै निर्णयहरूको साथ 13 गतेको सुरुवात हुँदैछ भन्ने सुन्दैछु। यो शुभकामना उहाँहरूलाई भने राम्रोसँग चिरेर जान सक्नुहोस्, कमसेकम मुलुकले भन्न न एउटा शान्तिको सास फेर्न पाओस्। त त्यो किसिमको उहाँहरूसँग टिम चाहिँ छ भन्ने मलाई लाग्दैन। त्यो अनुभवी, त्यो क्षमतावान, त्यो मुलुक बुझेको, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति बुझेको मानिसहरूको त्यहाँ छैन, मैले देखिरहेको छैन एकाध मानिस बाहेक। त्यस कारण त्यति सजिलो छैन। तर यो तपाईँले भने जस्तै साह्रै विकृतिहरू, त्यो विकृतिको बावजुद अघि नै एउटा तपाईँले के भन्नुभयो भने त्यही देखेर जनताले चाहिँ यो दिए, जनताले दिए। अहिले अन्य इमान्दारीपूर्वक भन्नुपर्छ, राजसभाको लहरै आएको हो। लहर यस मानेमा कि यी तिनटाले, ऊ अरू अन्यले लहर होइन, यी तिनटाले राम्रो गरेनन्, यिनले राम्रो गरिहाल्छन् कि, यो लहर हो। त्यति सजिलो छैन, फलामको चिउरा चपा जस्तो छ। किनभने त्यो किसिमको दक्ष जनशक्ति अब आउने उसँग मैले छैन देखिरहेको छैन। तथापि पनि शुभकामना चाहिँ मैले भन्छु, किनभने राम्रोसँग मुलुकमा जनताले बिहान बेलुका आफ्नो परिवारसँग बसेर एक गाँस तातो खान सकोस्, त्यो ढङ्गले अरू अन्य कुराहरू नहुन्, बिस्तार्दै चिर्दै जानुहोस्, तपाईँहरूले शुभकामना। तर हाम्रोमा चाहिँ ठुलो गल्ती भएकै, कमजोरी भएकै, त्यो
तपाईँको दृष्टिमा यो चुनावमा जुन किसिमको रासोपाको लहर आयो राष्ट्रिय स्वतन्त्र पार्टीको, यसमा रवि पक्षले काम गर्यो कि बालेनका कारणले आएको, के लाग्छ तपाईँलाई?
म त बालेन पक्षले काम गर्यो भन्ने लाग्छ। म तपाईँलाई एउटा कुरा भनौँ, रविजी भने मेरै जिल्लावासी र उहाँको पिताजी लालचन्द लामिछाने सम्भवतः 38 या 43, 38 सालमा उहाँ उपप्रधान पञ्च हुनुहुन्थ्यो। रविजी भक्तपुर जिल्लावासी नै हो। उहाँको पिताजीको नाम मलाई अहिलेसम्म सम्झना भए अनुसार लालचन्द लामिछानेको पुत्र हुनुहुन्छ। उहाँभन्दा पनि धेरै ढङ्गले अरू अन्य ढङ्गले मानिसको लहर चाहिँ बालेनजीकै कारणले यो, बालेनजीलाई मान्छेले भरोसा गरे, विश्वास गरे, त्यो कारणले। रविजीको त कन्ट्रोभर्सियल धेरै, अब यत्रो कुराहरू उहाँहरूको ब्याकबाइटिङ नगरौँ, म प्रेज गर्न रुचाउँछु मान्छेको, धेरै ऊ छैन। रविजीको चाहिँ त्यस्तो किसिमको धेरै ऊ होइन। अब उहाँले भाषण गर्नुभयो होला, कुरा राख्नुभयो होला, तर उहाँको केही दिनमै भनौँ न उहाँको चरित्र आचरण गतिविधिका सम्बन्धमा जनताहरूले बडो हेरिरहेछन्। उहाँले जुन उहाँको अमेरिकाको बसाइको सम्बन्धमा पनि धेरै कुराहरू आएका छन्।
जस्तो बालेनको क्रेजले यो खालको जुन दुई तिहाई बहुमत नजिक, अब एकजना दुईजना भनेको त अरूले पनि सहयोग गरेर पुग्ने अवस्था छ, यो आयो नि, यसलाई थेग्नलाई उहाँ तपाईँको दृष्टिमा सक्षम हुनुहुन्छ हुनुहुन्न?
मलाई त गाह्रो हुन्छ भन्ने लाग्छ, किनभने मैले एउटा कुरा तपाईँलाई यसमा जोड्न चाहेँ। मैले एउटामा भर्खरै करिबन 7-8 दिन अगाडि कुरो, उहाँको आफ्नै दिदी हुनुहुँदो रहेछ, बालेनजीको दिदी इन्डियामा बस्नुहुँदो रहेछ। उहाँले उहाँकै भाषा सापट लिएर भन्ने हो भने मेरो भाइ यो प्रधानमन्त्री बन्ने हैसियतको चाहिने होइन भनेर उहाँ दिदीले बोल्नु भएको छ। किनभने बालेनजी यङ इनर्जेटिक, केही गरौँ भन्ने हुटहुटी भएको त पक्कै हो, यसमा त शङ्कै छैन। तथापि उहाँको केही कमजोरीहरू चाहिँ नि एकदमै देखेको अवस्था, किनभने आफ्नो लागि छुट्टै लिफ्ट, यो राजनीतिमा त फराकिलो सोचका साथ सबैको भावना बुझेर मुलुकको अवस्थालाई एकदमै निहालेर त्यो ढङ्गले जानुपर्ने। उहाँ त कोहीसँग पनि इन्ट्रेक्सनै गर्न, मैले उहाँको पाए बुझेसम्म इन्ट्रेक्सन गर्नै नरुचाउने, आफ्नो कुरो जे लाग्यो त्यो भन्ने, होइन भने अरूलाई अलिकति भन्न न अलि नाङ्गो भाषा प्रयोग गर्ने, धकेल्नेसम्म गर्ने चरित्रकोलाई त्यति सहज नहोला। तथापि अब किन भन्दा अब यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, एक्सपर्टिजहरूलाई पनि हायर गरेर चलाउनु होला भन्ने मलाई त्यो पाटोमा लाग्छ। होइन भने कुनै पनि ढङ्गले उहाँको त्यो अनुभव त होइन, राजनीतिज्ञ त होइन नि बालेनजी। बालेनजी हिजो मेयर हुनुभन्दा एक दिन अगाडि त हामी कसैले पनि चिनेको नाम त बालेन होइन नि। बालेनजीको अरू अन्यमा उहाँको कहीँ पनि त्यो अनुभव कहीँ केही कुनै क्षेत्रमा उहाँ एक किसिमले ऱ्यापरै हो भन्न न, भने इन्जिनियर हो, ऱ्यापर हो। अब यतिले नै मुलुक हाँक्ने भने त्यति सहज नहोला, त्यो भोलिको दिनले बताउने कुरो।
जस्तो हाम्रो देशमा जोसुकै सरकारमा गए पनि हाम्रो कर्मचारी संयन्त्र यस्तो छ कि त्यसलाई बिरोल बारोल पारेर सिद्ध्याइदिने होइन, काम गर्न नसक्ने त्यो खालको परिस्थिति, न त्यसलाई काङ्ग्रेसले सुधारो, न त्यसलाई एमाले सुधारो, न त जङ्गलमा चाहिँ सारा नेपालीले आश गरेर जङ्गलबाट घरतिर आएको माओवादीले सुधारो, माओवादी आफै सिद्धियो 15-20 वर्षमा होइन।
आहा, कस्तो राम्रो। हजुर,
भनेपछि यो रासोपामा देखिएको क्रेज पनि हाम्रो कर्मचारी संयन्त्रले खाइदिने त होइन।
नखाइदियोस् शुभकामना, नखाइदियोस्, खाइदिएको पक्कै हो, खाइदिएको पक्कै हो। तर सुन्नमा आइरहेको छु चिर्ने भन्ने ढङ्गको कुराहरू भएको छ रे। चिर्ने यो यही अवस्थामा जाने हो भने त जो कोही आयो भने पनि केही चलाउन सक्ने अवस्था छैन कर्मचारीको। अब देखिहाल्यौँ अगाडि यो राज्य व्यवस्था समितिमा भएका घटनाहरूको पनि हामी सबैले देखेकै, प्रत्यक्ष यत्रो मुलुककोले देखेकै कुरा हो। तर अब त्यही किसिमको एक्सपर्टिजहरू राखेर चिरेर जान सजिलो छैन।
सजिलो छैन भन्दैमा हुँदैन भन्ने हुँदैन। यङ इनर्जेटिक साथीहरू आउनु भएको छ, गर्नु होला। यदि त्यो गर्न सक्नु भएन भने 100% फेल।
यो सरकारले के के काम गर्नुपर्छ नागरिकलाई एक किसिमको राहत दिनलाई, तपाईँलाई के लाग्छ?
अरू त खासै त्यस्तो केदारजी, खासै सबैभन्दा ठुलो कुरो यहाँ त कुनै पनि क्षेत्रमा यो क्षेत्रमा चाहिँ नि साँच्चीकै राम्रो छ भन्नु पर्यो भने भन्न सक्ने अवस्थै छैन। सबै ठाउँमा करप्सन छ, सबै ठाउँमा। यो करप्सनलाई घटाउने, सुन्नु न, जस्तै हायर एन्ड फायर गर्नुपर्छ, गलत गर्यो भने त्यसलाई चाहिँ नि त्यो ऊ गरेर फेरि भने प्रमाणित गरेर त्यत्तिकै फेरि त्यो भावावेशमा र आवेशमा आएर होइन, त्यो ढङ्गले जानुपर्छ। र जनतालाई सुन्नु, सबैभन्दा मूल्य सूची साह्रै एउटा कुरा गरेर साँधिने छैन। मुलुकमा कुन क्षेत्रबाट कुरा सुरु गर्ने भन्ने छ, बिचौलियाले चलाएको मुलुक सबै सेक्टरमा, एउटा सेक्टर होइन, सबै सेक्टरमा बिचौलिया हाबी छन्। पहिला यो बिचौलियालाई प्रवेश निषेध गराउन सक्नुभयो भने तपाईँहरूलाई मुलुक चलाउन एउटा सजिलो होला।
बिचौलिया चाहिँ कसरी हटाउने त?
बिचौलिया कसैलाई पनि गलत मान्छेले जुन कुरो लिएर आउँछ, आफ्नो पार्टीले जुन बस्ने निश्चित साथीहरू बस्ने निर्णय गर्ने र त्यसलाई कार्यान्वयन गराउने, त्यहाँ बिचमा अर्कोलाई हाबी हुनै नदिने, नत्र भने सबै ढङ्गले सबै ठाउँमा बिचौलियाको प्रवेश। अरू त अरू किसानका घरमा किसानले मूल्य आफूले लगाए मूल्य पाउँदैन, बिचमा बिचौलियाले 10 टाइम्स कमाउँछ। त्यो हिजो लगाएको फाटेको त्यो सुरुवाल आज पनि सुरुवाल त्यही फाटेको सुरुवालमा किसान बस्छ, यता बिचमा बिचौलियाले चाहिँ नि महल खडा गर्छ। यो देशको सबैभन्दा ठुलो रोग हो। राजनीतिमा पनि बिचौलिया, सुन न, सामाजिकमा नि, आर्थिकमा पनि, सबै सेक्टरमा बिचौलिया छ। यो बिचौलियाहरूलाई पहिलो चाहिँ नि चिर्न सक्नुभयो भने मुलुकले अलिकति गति लिएला र जनतालाई राहत दिने कुरोमा, सबैभन्दा ठुलो कुरो राहत दिने कुरोमा। अरू अन्यमा तपाईँले विकास निर्माण यो भने पछाडि हो। पहिलो कुरो त सबैभन्दा ठुलो समस्या भने ह्यान्ड टु माउथ हो। जनता कति खाइरहेछन्, भोकै छन् कि भन्ने पाटोमा चाहिँ ध्यान दिएर सामान्य दैनिक उपभोक्ताका सामानहरूलाई भन्न सबैले खान सक्ने, सबैको पहुँच हुने अवस्था मात्रै सिर्जना गराइदिनु भयो भने पनि यस जनताले सुरु गरे है कमसेकम। यहाँ त भनिदिने, हाम्रो यो नेताहरूले भनिदिने, गर्न चाहिँ केही नगर्ने, आफ्नो परिवार र नातागोता इष्टमित्र मात्रै हेर्ने। एकचोटि हेर्नुहोस् त, जस्तै एउटा सानो उदाहरणलाई प्रचण्डजीको 100% नातागोता चाहिने नियुक्ति संसारमा कहीँ हुन्छ? कहीँ हुन्छ? 100% है जम्मै मान्छेलाई पदै चाहिने। अनि तर आदर्शका कुरा हेर्नुहोस्, हुँदै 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 अब त रोल्पाको कुना झन्डै हिमाल भेट्न होला जस्तो गरेर पुग्नु।
यो श्रीमान चाहिँ राजनीतिमा गयो भने त्यसका परिवार सबैले सहयोग गर्ने, आफू राजनीतिमा नआउने एउटा संस्कारी राजनीति थियो नि पहिलेदेखि।
हजुर हजुर
जस्तो बीपी कोइरालाले राजनीति गरेर सुशीला कोइराला कहीँ देखिएनन्, होइन, यो खालको थियो।
हजुर,
तर शेरबहादुर देउवाले यस्तो गरिदिए कि आफू राजनीति, श्रीमती राजनीतिमा ल्याउने, छोरो राजनीतिमा ल्याउने, हुँदाहुँदै बालकृष्ण खाँड आफू नेता, श्रीमती नेता। हेर्नुहोस् त काङ्ग्रेसभित्रको दुर्गति, एमालेभित्रको दुर्गति, माओवादीभित्रको दुर्गति। यो परिवारका सबै सदस्य राजनीति गरेपछि जनताले नङ्ग्याउँछन् भन्ने किन सोचेनन् नेताले?
पटक्कै सोचेन मैले। म फेरि पछाडि फर्केर तपाईँलाई एउटा अनुरोध गर्छु। मेरो स्वर्गीय जगन्नाथ आचार्यले एकदमै इमान्दारीपूर्वक, कुनै दिन तपाईँलाई पनि म त्यो किताब दिउँला, जगन्नाथ आचार्य स्मृति प्रतिष्ठानले ठुलो भोलममा दुईवटा बुक निकालेको छ। सबै नेताहरूले, मुलुकका वरिष्ठ नेताहरूको त्यसमा लेख छ, मसँग त्यो किताब सुरक्षित छ। उहाँले एकदमै विद्रोह, सुन न, यो गलत भयो, यो हुँदै हुँदैन, त्यही भएर जनजागरण, जनकाङ्ग्रेस, गणेश मानजी जस्तोले छोड्नु पर्यो पार्टी, भट्टराईजी जस्तोले राजीनामा दिनु पर्यो पार्टी, जसले जन्माए, सुन्न न, जसले जन्माए ती छोराहरूले के गर्ने, छोरालाई अर्कोले कोट दुई जोर सुट हालिदिया भरमा बाउ मेरो होइन भन्नेमा पुगे जस्तो मैले अनुभूत गरेको छु। त्यो ढङ्गले हामी सुन न, कहीँ पनि कम हामीले खोजेको अरू केही पनि होइन, सिस्टममा बसोस्, सबैले न्याय पाउन्, सबैले एक गाँस तातो बसेर आफ्नो बुढाबुढी बसेर खान पाउन्। जुन बिपीले जुन भन्नुभएको थियो, एउटा दुनो गाई होस्, सबैको एउटा हली, एक जो हली केही हलो होस् र सबैले मेरो छोराछोरीले यस्तै पढ्न लेख्न पढ्न पाउन्। हाम्रो त मैले मात्रै पाऊँ, अरू सबै अरू जतासुकै जाउन् मैले चाहिँ नि पाऊँ भन्ने खालको हाम्रो नेतृत्वहरूको चरित्र भावनाले नै आज हामीलाई यो अवस्था सिर्जना भएको होइन र?
हामीले कृषि क्षेत्रमा, जस्तो तपाईँको परिवार त अझ कृषिमा क्रान्ति गर्नुपर्छ भन्ने परिवार, कृषि क्षेत्रमा हामीले देशभित्रै सबैलाई आत्मनिर्भर बनाउनलाई कुनै हाम्रा उपायहरू छन्?
धेरै धेरै सुन न, अहिले पनि केही पनि चाहिँदैन। पहिलो कुरो सिस्टम बसालिदिनुहोस्। हामी त अरू त अरू कृषि प्रधान देश भन्छौँ, किसानलाई मलसम्म टाइमली दिन सकेनौँ। अरू त कुरा छोड्नुहोस्, जनक शिक्षा सामग्री केन्द्र मेरो गाउँमा छ, त्यहाँ कमसेकम त्यो जनक शिक्षाले किताब टाइमली दिन सक्दैन। सुन न, किसानलाई मल दिन सक्दैन, पढ्ने विद्यार्थीलाई हामीले टाइमली किताब पनि दिन सकेनौँ। भनेपछि तपाईँ अब नाम चाहिँ नि कृषि प्रधान, अहिले कृषिमा जाँदाखेरि म पनि कृषकै हुँ, मेरो पनि केही जमिन छ, तपाईँ त्यो एक पैसा फाइदा हुँदैन हामीलाई त्यो बाली लगाएर अत्याधुनिक र आधुनिक हिसाबमा त्यो हामीले प्रवेशै गराएनौँ। त्यही हिजोको परम्परागत कुटो र कोदालोको हिसाबमा अब जाँदा कृषि फस्टाउँदैन। अत्याधुनिक हिसाबमा जुन अरू मुलुकहरू गएका छन् त्यही हिसाबले हामीले लिएर जान सक्यौँ भने कृषिमा पनि असाध्यै ऊ छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई बोलाइदिनु भयो केदारजी, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्छु। धन्यवाद केदारजी।
निश्चय पनि नागरिकले न्याय पाउनुपर्छ, सबै क्षेत्रमा सबैले समान तरिकाको न्याय पाउनुपर्छ। जो दोषी हो उसलाई दोषी प्रमाणित भएको तथ्य र प्रमाणका आधारमा मात्र कारवाही हुनुपर्छ र मुलुकले विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सबैलाई साथमा लिएर, सबै राजनीतिक दलको सहयोग लिएर, बुढा पुराना अनुभवी र अहिले पनि विभिन्न विषयका विशेषज्ञहरूलाई साथमा लिएर यदि सरकारले काम गर्यो भने हाम्रो बिचौलिया तन्त्र पनि हट्न सक्छ र कर्मचारीमा जुन देखिएको छ एउटा बिचौलियापन त्यो पनि हट्न सक्छ र मुलुकले काँचुली फेर्न सक्छ। कार्यक्रमको निर्धारित समय सकिसकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।